यति बेला कुच्चोको फुल तान्ने सिजन रहेको छ, तर मौसम पनि बिग्रिएको छ। ल हेर्नुहोस् त, कुच्चो चारैतिर फैलिएको छ, तर यो कुच्चोलाई सुक्न भने घाम लागिरहेको छैन। यो हो सूर्योदय नगरपालिका वार्ड नम्बर 5 बौद्ध टोलको यो गाउँको दृश्य तपाईलाई देखाइरहेको छु। यति बेला यहाँ भने कुच्चो निकाल्ने सिजन रहेको छ, तर मौसम बिग्रिएको कारणले यो कुच्चोलाई सुकाउन निकै कठिन भएको देखिन्छ। कुच्चोलाई निकालिसके पछाडि मजाले घाममा सुकाउन जरुरत हुन्छ। यदि घाम नलागेमा यसको कलर बिग्रिने, शीत परेमा यसको कलर बिग्रिने र मूल्यमा ह्रास आउने समस्या देखिन्छ। यो सिजनमा निकै लामो समयदेखि यहाँका मौसम बिग्रिएकै कारण यहाँका स्थानीय बासिन्दाहरू निकै समस्यामा परेको देखिन्छ। दिनभर हुस्से अनि बिहानी पखको शीतले यो कुच्चोलाई सुक्न नदिएको समस्याले यहाँका स्थानीय बासिन्दाहरू निकै समस्यामा परेको छ। वर्षमा एकचोटि हुने अम्लिसोको फुल यहाँका स्थानीय बासिन्दाहरूको मुख्य आय स्रोत रहेको छ। फुतिएको कुच्चोहरू यसरी स्टोक लागेको छ, फैलाउन र सुकाउन भने त्यति मजाले घाम नलागेको कारणले यहाँका किसानहरूलाई निकै समस्या परेको छ। त्यसो त विगतको वर्षहरूमा भन्दा पनि कम बिक्री दर भएको कारणले यहाँका स्थानीय बासिन्दाहरू निकै मार्कामा परेको देखिन्छ। यहाँका मुख्य आय स्रोत नै यो कुच्चो भएको कारणले निकै समस्या भएको देखिन्छ यहाँका स्थानीय बासिन्दाहरूलाई। हुन त ग्रामीण भेगका किसानहरू त्यसै पनि मार्कामा हुने गर्छन्। कुनै पनि उत्पादन भएको चिज बिक्री वितरणको लागि भने जतिको भाउमा बिक्री गर्न नपाउने समस्या देखिन्छ यस्ता ग्रामीण भेगहरूका किसानहरूलाई। ल हेर्नुहोस् त, चारैतिर फैलिएको यो कुच्चोको फुल चारैतिर फैलिएका छन्। गाउँका भित्ता, बाटा अनि घरका पेटीहरूमा निकै छरपष्ट अनि सुकाइएका यी दृश्यहरू निकै रमाइलो लाग्ने गर्दछ। ल त, यतिन्जेलसम्म भिडियोलाई हेर्नुभयो, भिडियो कस्तो लाग्यो प्रतिक्रिया राख्न भने नभुल्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।